हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 21 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2021 डिसेम्बर महिनाको 7 तारिक अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस पर्दैछ। आज मार्ग शुक्ल तृतीया तिथि, नेपाल सम्वत 1142 थेल्ला थ्व चतुर्थी, उत्तराषाढा नक्षत्र, वाणिज्य करण, वृद्धि योग, धनु राशिमा चन्द्रमा बिहान पख र दिउँसोदेखि मकर राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। यस अर्थमा आज जन्मने शिशु कि त धनु राशिका जन्मनेछन् कि त मकर राशिका जन्मनेछन्। न्वारणमा नाम जे आउँछ त्यही राशिबाट तपाईले नामको सुरुको अक्षर राखिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। बोलाउने नाम र चिनाको नाममा 9वटा अक्षर हुन्छन् तपाईलाई छान्नका लागि, ती मध्येबाट राखिदिनु भयो भने दुविधामा पर्दैनन् व्यक्तिहरू। कुन राशिको हेर्ने होला व्यापारमा, कुन राशिको हेर्ने होला विवाह गर्दा, कुन राशिको हेर्ने होला पूजा गर्दा, यस किसिमको दुविधा रहँदैन। सँगसँगै आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको बनाउँछौँ र यसमा तिथि बार सबै हुनुका साथसाथै दशा अन्तर्दशा पनि प्रष्ट रूपमा विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुनेछ। आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहनेछ। सूर्य दशामा जन्मने शिशुहरू सरकारी जागिरमा उच्च पदमा नेता प्रशासक बन्न खोज्ने रहन्छन्। गुण जगाउन दोष व्यवस्थापन गर्नका लागि सूर्यको मन्त्र न्वारणको दिनमा ओम गणी सूर्याय नमः यो मन्त्र पढाइदिनु होला। सँगसँगै त्यस किसिमको काममा सफलता हासिल गर्छन् वा गर्दैनन् भन्ने कुरा छुट्याउनका लागि योग्य ज्योतिषीको सल्लाह लिनुहोला। सँगसँगै आज जस्तै बार महिना छन् भने केही गुण र केही दोष अवश्य देखाएको हुन्छ जन्मकालिक समयका आधारमा। त्यो गुण र दोष पत्ता लगाएर अगाडि बढ्नु राम्रो हुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने गुण दोष तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। र सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी पत्थर बुटी लकेट पनि लगाउन सक्नुहुनेछ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाइ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर घुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अब हामी सुरुवात गर्छौं 21 गतेका लागि विशेष राम्रा समयहरू। बिहानको 9:47 देखि दिउँसो 11:16 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:29 देखि दिउँसो 3:46 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला वा पूर्व वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला।
विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त समयान्तर गरेर हेरिन्छ। सामान्यतया सामान्य कामका लागि यिनै समय हेर्दा हुन्छ, तर विशेष काम गर्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, ठूलो लगानी गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। यो बनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा, हत्केलामा मंगल पर्वत कहाँनेरि हुन्छ, त्यहाँ भएका कस्ता चिन्हहरूले के के जनाउँछन्, यो कुराकानी राख्दैछौँ। मंगल साहसको प्रतीक हो, आत्मबलको प्रतीक हो, रगतको द्योतक हो। हाम्रो रगत कस्तो रहेको छ भन्ने कुरा बताउँछ। मंगल पर्वत चाहिँ यो कान्छी औँलाको तल अनि हत्केलाको सबभन्दा बीचबाट माथि बीचमा अथवा यसरी भाँच्दाखेरि हात मुठी पार्दाखेरि जहाँनिर भाँचिएको हुन्छ नि, हो त्यो ठाउँमा ऊर्ध्व मंगल र यतापट्टि बुढी औँठाको तल फेदमा निम्न मंगल रहेको हुन्छ। हात मुठी पार्दाखेरि भाँचिने ठाउँ, प्रमुख सबै औँलाहरू भाँचिने ठाउँको बीचको भागमा अथवा पानी राख्दाखेरि जहाँ बस्छ त्यसको छेउछेउपट्टि चाहिँ मंगल पर्वत रहन्छ। हो त्यहाँनिर रहेका चिन्हहरू, राम्रा चिन्हहरू, नराम्रा चिन्हहरूले तपाई हाम्रो साहस, बल, रगत, रगतको शुद्धिकरण, रिसको कुरा देखाउँछ। कति धेरै रिसाउँछ, कति धेरै शान्त छ भन्ने कुरा त्यसले देखाउँछ र त्यसले पार्ने प्रभाव दुष्प्रभाव रहन्छ। शुभ चिन्हहरू रहेका छन् भने राम्रो छ, ठिक्क मात्रामा साहस छ। धेरै साहसी भएर कुनै पनि चिज धेरै हुनु नराम्रो कुरा हो। अधिक सर्वत्र वर्जयेत यसरी बताउँछ। Too much everything is bad यसरी बताउँछ। रिस पनि धेरै हुनु नराम्रो हो, रिस हुँदै नहुनु पनि नराम्रो हो, मान्छेले हेप्न सक्छन्। त्यस अर्थमा यी शुभ चिन्हहरूको मात्रा, कोठीको मात्रा, शङ्खचक्रको मात्राका आधारमा तपाई हाम्रो हस्तरेखाबाट यी राम्रा कुरा र नराम्रा कुरा पत्ता लगाउन सक्छौँ भने यो राम्रोको अझ धेरै राम्रो छ कि अलिक कम छ भनेर जन्मकालिक समयका आधारमा चिनामा मंगलको अवस्थितिलाई हेर्न सक्छौँ। त्यो अवस्थितिले पनि हाम्रो राम्रो र नराम्रो र सँगसँगै रगतसँग, साहससँग, आर्मी पुलिस जस्तो काम कारवाहीसँग सन्दर्भ जोडेर राम्रो र नराम्रो बताउँछ र केही नराम्रो रहेको छ भने त्यसमा केही उपचार गर्न सकिन्छ, मन्त्र, पूजा पाठ गर्न सकिन्छ। यी कुराकानीहरू रहेका छन्। हामीले आज मंगल पर्वतको स्थान र तिनका शुभ र अशुभ चिन्हहरूका बारेमा केही केही कुराकानीहरू जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुक साइटहरू हेरेर यसका बारेमा जानकारी लिन सक्नुहुन्छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा, प्रामाणिक रूपमा खोज्छौँ। सँगसँगै तपाईँ हामीसँग नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेखिदिनुहोला र यदि हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।